२०८० साल भाद्र महिनाको १ गते हो। आजभन्दा ठिक १ वर्ष अघि हाम्रो बुवा श्याम कर्ण राई स्वर्गको बास बस्न थाल्नुभयो। २०८० साल भाद्र १ गते त्यही दिनदेखि हाम्रो खुशी हरायो, बाबाको न्यानो माया अनि साथ हरायो, सबै हरायो, बाँकी रह्यो त केवल सम्झना मात्र। बाबाको सम्झना मेटाउन आज हामी बाबाको घर कपुरथान जाँदैछौँ। उहाँको छोरा छोरी भाइहरू र नाति नतिनाहरू, ज्वाइँ गणेश र नाति विलियम, नातिनी विश्मा पहिलो पटक ससुरा र बाजेको घर जाँदैछन्। हामी सबै बाबाको घर पुग्यौँ र सबैले माया र सम्झनाको प्रतीक पाती चढायौँ। कपुरथान वरिपरि सफा गऱ्यौँ। बाबाको भान्जा रामकुमार बाबाको नाममा गरिने कुनै पनि कार्यक्रममा छुट्दैनन्। उनी पनि आज समयमै आएका छन्। बाबाको बहिनीहरू मिना, मैया, तारा, भान्जे बुहारी उषा र छोरी कलाले बाबालाई मनपर्ने खानेकुराहरू चढाए।
तल तल राखेर थिच्नु अङ्कल, भुइँ सिमेन्टमा राखेर यसमा राखेर थिच्नु।
हामी चाहिँ दाजुभाइसँगै हुँदाखेरि खालि खैनी बना भन्नुहुन्छ, खैनी बनाएर राखिदिनु पऱ्यो। म चाहिँ हो ए मैले त देखेँ ए ना दाइले पो त दाजु र म सँगै हिँडेको खैनी बना भन्नुहुन्छ, म खैनी बनाएर चाहिँ राखिदिनु पऱ्यो।
ए यो तल
खानु त के अब ऊ चाहिँ
चोखो पानी छ।
बाबा दाईलाई मनपर्ने सबै कुरा चढाउन पाएकोमा उनीहरू खुसी देखिए। थाहा छैन बाबा खुसी हुनुभयो या दुखी, चढाएका खानाहरू खानुभयो या खानु भएन खोइ। अन्तिममा हामी सबैले 1 मिनेट बाबालाई सम्झेर मौन धारण गऱ्यौँ। त्यसपछि त्यहाँबाट फर्क्यौँ र शान्तिधाममा रहेको बाबाको चिनो फुलबारी उद्यानमा आयौँ।
लामो समय गोडमेल नगरेकोले फुलबारीमा झारहरू धेरै पलाएछन्। चाइनिज दुबोलाई स्थानीय झार दुबोले धपक्कै छोपेछ। हामी सबैजनाले फुलबारी गोडमेल गर्यौँ।
Whenever you complaining, I'ma say, imagine how tired we are.
कता हालौँ अङ्कल यो?
के?
त्यतै फाल्ने?
होइन, हुँदैन। त्यो जाग्छ।
अब एकैछिन गफ गऱ्यो भने 12 पनि बजिहाल्यो।
यो त जाग्छ पो होला त। मिलाइदिनु पऱ्यो।
विलियम र विश्मा बेलायतमै जन्मी हुर्की गरेकोले नेपाली पढ्न र बोल्न जान्दैनन्। जेनिफरले बाजेको चौतारामा रहेको शिलालेखमा लेखिएको नेपाली अक्षरहरू पढेर अङ्ग्रेजीमा सिकाउँछिन्।
नगरपालिका means municipality. नगरपालिका वडा नम्बर 3 मतिगढा निवासी। अनि श्री श्याम कर्ण राई को स्मृतिमा निर्मित परिवारजनहरू श्रीमती means like his wife Balashwari Rai, छोरी ज्वाइँ your parents
पख पख, म अहिले पठाउँछु। तिमीहरू सबै आयो होइन?
घुङ्गी त मजा आउँछ।
सबै आयो होइन? ऊ नानाहरू ऊहरूसँगलाई पनि लिएर गएर माछा देखाउ त्यहाँ। लु, माछालाई चारो छ त्यहाँ, गएर सबै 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 दादाहरू पनि सँगै जानु।
पढिसकेपछि हस्।
आज घाम चर्को छ। पोखरीका माछाहरू छेउछाउ देखिँदैनन्। त्यसैले माछा हेर्नका लागि केटाकेटीहरू चारो दिएर माछालाई छेउसम्म बोलाउँछन्।
ऐ तस्बी अहिले निस्क, 1 2 3 बाहिर निस्क। ओहो हो हो, फोहोर पानी छ।
माछा निस्किहाल्यो रहेछ क्या तर।
हो।
फैलेको रहेछ।
केही समयको सबैको मेहनतले बाबाको फुलबारी बगैँचा सफा र सुन्दर देखियो। बाबाको प्रथम वार्षिकी तिथि परेकोले उहाँको आत्माको चिर शान्तिको कामना गर्दै शान्तिधाममा अध्ययनरत बटुकहरूलाई केही चामल, दाल, आलु, तेल, तरकारीहरू प्रदान गरी हामी घर फर्कियौँ।